अब बाहुनको छोरालाई राष्ट्रपति, बाहुनको छोरालाई प्रधानमन्त्री बनाउने त्यो सोचबाट तपाईँ परिवर्तन हुनुहोस् भन्ने मात्र हाम्रो चाहना हो, होइन? गर्नुहुन्छ भने त्यो तपाईँ आफ्नो कुरा फेरि। तर मंगोल नेसनल अर्गनाइजेसनले अबको दिनमा चाहिँ के गर्नेछ, सबैको हिसाब किताब राख्नेछ। यदि आफ्नो माटोको विरुद्धमा कोही जान्छ भने, आफ्नो सन्ततिको भविष्यको विरुद्धमा जान्छ भने, आफ्नो सन्तानको घाँटी न्याकेर बाहुन र छेत्रीको सन्तानलाई चाहिँ उसले मालिक बनाउने चेष्टा गर्छ भने अब त्यो डर सेरुवा मङ्गोलको सन्तान होइन। हामी 50 लाख बाहुन र छेत्रीले 2 करोड मङ्गोललाई यहाँ के गरिरहेछ, हलो जोतिरहेको। संसारको मूलवासीहरूले त्यहाँका बाहिर आएका शासकहरूलाई धुलो चटाइसके, तर तपाईँ र हामी अझै पनि त्यही बाहुनलाई चाहिँ आफ्नो त आफ्नोलाई चाहिँ पराई खान हामी बसिरहेको छौँ। योभन्दा विडम्बना के हुनसक्छ? योभन्दा विडम्बना के हुनसक्छ? तपाईँ हाम्रो भूपेहरूको सन्तानहरू अहिले उहाँ युके गएका छन्, होइन? अहिले नेपाल आउनलाई भिसा हान्नु पर्दैछ। कसले बनायो त्यो सिस्टम? बाहुनले होइन? बाहुनले चाहिँ इन्डियाबाट आफ्नो सन्तान ल्याएर डङ डङ नागरिकता दिन्छ, बर्माबाट ल्याएर उसको चाहिँ यहाँ ल्याएर चाहिँ उसको के अरे उसलाई नागरिकता दिन्छ झ्याम झ्याम लाएर। हाम्रो सन्तानलाई चाहिँ आयो भने विदेशी बनायो भने मंगोल नेसनल अर्गनाइजेसनले अब सबैको हिसाब किताब राख्छ, चाहे त्यो बाहुन होस्, चाहे छेत्री होस्, चाहे मङ्गोल, सबैको हिसाब किताब मैले देशैभरि राख्नु लागेको छु। मैले 7 लाख युवा, 7 प्रदेशमा 7 लाख युवाहरू तयारी गर्दैछु। भोलि बाहुनको गोजीमा छ फुटबल, हामीले लापा खेल्नु पर्ने हो कि नपर्ने हो भन्ने विषयमा चाहिँ नि त्यो बाहुनको हातमा छ बल। विदेशमा त वीर बनेर आउनुभयो, भिक्टोरिया क्रस पनि लिएर आउनुभयो, फेरि आफ्नो मुलुकमा आएपछि त त्यो वीर मान्छे त सानो बाहुनको अगाडि त लुखुर लुखुर गरेर बाहुनले जे भन्यो त्यो मानेर हिँड्छ त, अब त्यसलाई कसरी वीर भनेर हामीले सम्मान गर्ने?
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
विडम्बना, दुःख लाग्छ मलाई। तपाईँ हामीले फेसबुकमा एउटा चाहिँ भिडियो भाइरल भएको तपाईँ हामीले देख्यौँ है। एउटा ताप्लेजुङको एउटा गुरुङले ऊ चाहिँ के अरे छुट्टीमा आउँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले उसलाई विराटनगरमा भेटेर एउटा चिठी दिएको थियो। त्यो सबैले हेर्नुभयो नि होइन? हेर्नुभयो? हेर्नुभयो है। त्यो चिठी बोक्नलाई उसले 500 रुपियाँ आइसी दिएको थियो। त्यो लाउरेले मैसँग पैसा छ, मलाई चाहिँदैन भन्दा उसले जबरजस्ती 500 दियो अरे। त्यो लाउरे बुढो त्यो चाहिँ हाम्रो लिम्बू बाजेलाई चाहिँ अब घर पुग्ने ठाउँमा पुगेपछि कहाँ कुन चाहिँ चौतारो भन्ने भन्नुहोस् न उहाँले, त्यहाँ पुगेपछि उहाँलाई सकसक लागेछ अरे कि होइन, सकसक लागेछ अरे। त्यसपछि उहाँले त्यो चिठी के चाहिँ छ त, मलाई 500 दिइकन बोक्न लागेको, यसको त केही त यो भित्र केही त छ भने उहाँले त्यसपछि उहाँले एउटा चाहिँ त्यो उसको त्यो सिन्काले चाहिँ बिस्तारै त्यो रोल गर्दै रोल गर्दै त्यसको मुख खोलेर अनि हेर्नु पऱ्यो भने पढेर यसो निकालेर हेर्दा त्यहाँ के भनेको थियो, त्यहाँको बाहुनलाई त्यो चिठी पठाएको छ यहाँको बाहुनले कि अब बाहुनहरूले चाहिँ अब यहाँका मङ्गोलहरू चाहिँ अब यिनीहरू उँभो लाग्दैछन्, यिनीहरूलाई चाहिँ अब हामीले उँभो लाग्न दिनु हुँदैन अथवा यिनीहरूलाई प्रगति गर्न दिनु हुँदैन। महेन्द्र राजालाई मैले भन्दा भन्दै स्कुल खोल्नु हुँदैन, स्कुल खोल्यो भने यहाँको मङ्गोलहरू पढेर बाठो हुन्छन् भन्दा भन्दै महेन्द्रले मानेन, उसले स्कुल खोलिदियो होइन। त्यस कारणले अब तिमीहरूले त्यहाँ चाहिँ यो त्यहाँ यहाँ भएका मङ्गोलहरूलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई चाहिँ हामीले अगाडि बढ्न दिनु हुँदैन भन्ने खालका चाहिँ त्यो शब्दहरू लेखेर उसले चिठी हालेको रहेछ, पठाएको रहेछ। अनि उसले फेरि त्यो चिठी जस्तो तस्तै पारेर लगेर ऊ त्यो बाहुनलाई इमान्दार साथ बुझाएछ। फेरि आएर पछि जब त्यो बाजे फर्केर आएपछि फेरि के भएछ, ऊ काङ्ग्रेसै भएछ। भनेपछि विडम्बना यहाँनिर हो कि हाम्रो मान्छेहरूले हामी सत्य बाटो कुराहरू, यथार्थ कुराहरू, आफ्नो इतिहास र आफ्नो अस्तित्वको विषयमा कुरा गर्छौँ त हाम्रो मान्छेले बुझ्न मान्दैन होइन, बुझ्न मान्दैन नि त। त्यो बाजे कम्तीमा उसकै विरुद्धमा लेखेको त्यो चिठी पढी पढी फेरि पनि गएर के भयो, काङ्ग्रेसकै घोडा भयो अथवा त्यही बाहुनकै घोडा भयो। भनेपछि हाम्रो मान्छेहरूसँग कतिसम्म दिमाग रहेछ त भन्ने कुरो यसबाट थाहा हुन्छ। डाक्टर गोपाल गुरुङले भन्ने गर्नुहुन्थ्यो मलाई, भाइ यहाँको हाम्रो मान्छेहरू त मान्छे भइसकेको छैन, हाम्रो मान्छेहरू त पशु जस्तै छन्, बाहुनले यसो गर भने त्यसै गर्छ, बाहुनले उसो गर्दा त्यसै गर्छ भनेर भन्नुहुन्थ्यो कि। अन्त मैले के भन्न खोजेको तपाईँलाई आजको कार्यक्रममा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि
जय हजुर।
हामीले अर्काको निम्ति धेरै लड्यौँ अब होइन र, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, कालगिरी युद्ध हामीले धेरै लड्यौँ। अब तपाईँले लडेर एउटा चाहिँ आफ्नो जिन्दगी पनि तपाईँले चाहिँ क्रस गरेर अब यहाँ रिटायर लाइफ बिताउँदै हुनुहुन्छ हैन? जुन तपाईँको महत्त्वपूर्ण एउटा समय थियो, तपाईँको उमेर थियो तपाईँको, त्यो चाहिँ अर्काको निम्ति बित्यो। जेसुकै होस् त्यो तपाईँहरू आफ्नो भनौँ न, अब हाम्रो यहाँका लाउरेहरू आफ्नो खुसीले गए अथवा बाहुनले नबेचेको भएर आफ्नै खुसीले गए, आफ्नै समस्यालाई गए, रोजगारीको लागि आफ्नो ठाउँमा छ। तर लड्नु त लड्नुभयो नि ज्यानको बाजी राखेर पेट पाल्नको निम्ति, होइन? आफ्नो परिवारको आर्थिक चाहिँ एउटा सम्पन्नताको लागि तपाईँले आफ्नो ज्यानको बाजी त लगाउनु भएको नि, होइन र? लगाइएको नि त। मेरो बुवा पनि 91 वर्षको हुनुहुन्छ अहिले, म पनि भूमिकै छोरा, होइन? उहाँ 91 वर्षको हुनुहुन्छ। मलाई लाग्छ डाक्टर गोपाल गुरुङको सबभन्दा ज्येष्ठ कार्यकर्ता चाहिँ मेरो बुवा है। उहाँ यहाँ अफिसमा पनि आउनुभएको छ, यहाँ सबैले यहाँको हाम्रो साथी देख्नु भएको छ, 91 वर्ष हुनुभयो उहाँ है। उहाँ पनि पहिला काङ्ग्रेसै हो। जबसम्म उहाँले गोपालको कुरा सुन्नु भएन, पाउनु भएको थिएन, उहाँ पनि काङ्ग्रेसै हुनुहुन्थ्यो। तर जब गोपालको कुरा मैले उहाँलाई लगेर चाहिँ 61 सालमा मैले उहाँलाई सुनाएँ, त्यसपछि उहाँले त्यो काङ्ग्रेसलाई छोडेर अहिले मङ्गोलको चाहिँ एकदमै होनहार एउटा चाहिँ कार्यकर्ता हुनुहुन्छ। मैले भन्न खोजेको के भने तपाईँले जुन अब आफ्नो महत्त्वपूर्ण समय चाहिँ आफ्नो परिवारको निम्ति एउटा जागिरको सिलसिलामा अरूको लागि बिताउनु भएन, अब बाँकी समय चाहिँ किन अब हाम्रो माटोको निम्ति नबिताउने, अब किन हाम्रो माटोको निम्ति हामीले हाम्रो समय नखर्चिने, किन अब हाम्रो समयलाई आउने हाम्रो भावी सन्ततिको निम्ति हामीले नखर्चिने, किन अब हाम्रो भावी सन्ततिलाई अब हामीले राष्ट्रपति बनाउनुपट्टि नलाग्ने, किन अब हाम्रो भावी सन्ततिलाई अब चाहिँ हामीले सचिव बनाउनुपट्टि नलाग्ने, किन हाम्रो जहिले पनि दिमाग चाहिँ अब जहिले पनि बाहुनको छोरालाई सचिव बनाउनुपट्टि लाने, किन हाम्रो छोराछोरीलाई चाहिँ एउटा असक्षम बनाएर बाहुनकै छोरालाई सक्षम ठान्ने। अब त्यसरी गर्नु हुँदैन। अब हामीले हाम्रै छोराछोरीलाई सक्षम बनाउनुपर्छ। अब कुनै भट्टराई र कोइराला र दाहालको छोराछोरीलाई हामीले लिडर बनाएर अगाडि बढाउने होइन, अब हाम्रै छोराछोरीलाई हामीले अब लिडर बनाएर अगाडि बढाउँ भन्ने हेतुले जो रिटायर भएर बस्नुभएको भूपू सैनिकहरूले पनि अब त्यो विषयमा सोध्नुपर्छ कि भन्ने हिसाबले आजको हाम्रो कार्यक्रम राखिएको हो। तर यो हाम्रो के चाहिँ भने कुनै जबरजस्ती होइन, बस यथा हामीले जानेको कुरा, बुझेको कुरा, वास्तविक कुरा तपाईँको बिचमा राख्ने मात्रै हो, होइन? तपाईँको आफ्नो स्वतन्त्रता छ, तपाईँको आफ्नो चाहिँ एउटा बुझाइ छ, आफ्नो आफ्नो छ नि। तर हामीले के भन्छौँ भने यदि अघि नै हाम्रो पूर्ववक्ताले भन्नुभयो भने हामीले केही बुझेका कुरा तपाईँलाई सेयर गर्छौँ, त्यो हामीले गरेको सेयर गरेको कुरा तपाईँलाई लागु हुन्छ भने त्यसले राम्रै काम गर्छ, होइन? र अब वीर भनेर तपाईँले अघि वीरको कुरा निकाल्यो, वीर कसलाई भन्ने है? जस्तो हामीले अर्काको मुक्तिको लागि, अरूको मुलुकको अस्तित्व जोगाउनुको निमित्त, होइन, अरूको जनतालाई सुरक्षा दिनको निमित्त लडेर वीर कहलाएर आएका हाम्रो पुर्खाहरू, हाम्रो बुवाहरू, हाम्रो दाजुभाइहरू, लाग्छ मलाई त हाम्रो मुलुकले वीर भनिरहनु कुनै आवश्यक छैन। किनभनेदेखि उहाँले त आफ्नो मुलुकको लागि त केही गर्नै भएको छैन, हामीले किन वीर भन्ने, होइन र? फेरि एउटा कुरो, ल विदेशमा त वीर भनेर आउनुभयो, भिक्टोरिया क्रस पनि लिएर आउनुभयो, फेरि आफ्नो मुलुकमा आएपछि त त्यो वीर मान्छे त सानो बाहुनको अगाडि त लुखुर लुखुर गरेको बाहुनले जे भन्यो त्यो मानेर हिँड्छ त, अनि त्यसलाई कसरी वीर भनेर हामीले सम्मान गर्ने, कसरी सम्बोधन गर्ने हामीले? त्यसले गर्दाखेरि मैले के भन्नु खोजेँ, त्यो वीरलाई हामीले वीर भनेर सम्बोधन गर्नु मलाई उचित लाग्दैन। वीर त्यो हो जो चाहिँ आफ्नो समाजको निम्ति मर्न र मार्न तयार हुन्छ, त्यसलाई चाहिँ वीर भनिन्छ। आफ्नो समाजको खातिर ऊ चाहिँ आफ्नो जिन्दगी त्याग्छ, त्यसलाई वीर भन्न सुहाउँछ। म गएर ब्रिटिसको निम्ति गएर उहाँ मर्छु, मलाई वीर भन्नु के खाँचो? किन मलाई नेपालको माटोले, मङ्गोलको माटोले जन्मायो, मेरो रगत त्यो अर्काको देशको लागि बग्छ भने त्यसलाई म कसरी वीर भन्नु भनेर मलाई किन वीर भनेर त्यसको सम्मान दिने? वीर ऊ पछाडि हेर्नुहोस् तपाईँ, हाम्रो रामयाङ, रिदामा, श्रीजङ्गा, लखन थापा मगर वीर तिनीहरू जसले चाहिँ आफ्नो माटोको निम्ति सङ्घर्ष गर्यो र मर्नलाई कहिले पनि हिचकिचाएन, होइन? र बाहुनको दासीत्वलाई उनीहरू कहिले पनि स्वीकार गरेन। उहाँहरूलाई चाहिँ हामीले वीर भन्नुपर्छ। त्यसले गर्दा मैले के भन्न खोजेँ भने विगतमा त हामीले जे जति गऱ्यौँ, अब वर्तमान र भविष्य चाहिँ हाम्रो लागि सोचौँ, आउने हाम्रो भावी सन्ततिको लागि सोचौँ। र के कति कुराहरू हामीले चाहिँ जाने, कति के कुरा जानेनौँ, भोलि हाम्रो समुदायको अथवा हाम्रो मङ्गोलको सत्ता आएपछि अनुसन्धानको विषय बनाएर जाउँला त्यसलाई, होइन र? त्यसलाई गलत छ भने करेक्सन गरेर लैजाउँला, होइन?
एक्चुअल त्यसको डाटा के छ निकालौँला। तर अहिले त हामीले भन्न खोजेको के भने हामी मङ्गोल एक हुनु पर्यो। आज हाम्रो मङ्गोल माटो रुइरहेको छ। आज हाम्रो मङ्गोल माटोमाथि चाहिँ विदेशीले खुल्ची मिल्ची गरिरहेको छ। आज हाम्रो छाती हामीलाई टेकिरहेको छ। सिर्जङ्गा थेबे जो हाम्रो पुर्खा थिए, हाम्रो भाषाको निम्ति उनी मृत्युवरण गरे, उसलाई लगेर जङ्गलमा राखेको छ। यो यहाँ राख्नेको यो जुन बाहुन छ कथित के रे यसको नाम भानुभक्त आचार्य महाकविले, के को महाकवि? रामायण उठा गरेर कोही महाकवि हुन्छ? मैले अरू किताब अरू किताब लिएर मैले ट्रान्सलेट गरेँ, इङ्ग्लिसको चाहिँ लेखकको किताब लिएर मैले ट्रान्सलेट गरेँ, म चाहिँ महाकवि हुन्छु, आदिकवि हुन्छु म भने त्यो न हाम्रो बाउपट्टिको न हाम्रो आमापट्टिको, त्यसलाई हाम्रो छातीमाथि राख्नु त्यसलाई वीर भनिन्छ त? अर्काको देशको निम्ति थर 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 काम्दै चाहिँ बन्दुक पड्काउने, गोली हान्ने, आफ्नो निम्ति एक शब्द बोल्न नसक्ने, त्यसलाई कसरी वीर भनिन्छ? त्यसले गर्दा मैले के भन्नु भने हामी यदि वीरका सन्तान हो भने अब हामीले हाम्रो सन्ततिको लागि र हाम्रो माटोको निम्ति केही गर्नुपर्छ। अब तपाईँ हामी वीर मङ्गोलहरूको सन्तानहरू हो भनेर तपाईँ जान्नुहुन्छ भने तपाईँले आफ्नो वीरताका साथ आफ्नो भोट बाहुनलाई नदिनुहोस्, बाहुनलाई दिनु बन्द गर्नुहोस्। त्यो आफ्नो भोट वीरताका साथ तपाईँले आफ्नो निम्ति प्रयोग गर्नुहोस्, आफ्नो भावी सन्ततिको निम्ति प्रयोग गर्नुहोस्, आफ्नो माटोको लागि प्रयोग गर्नुहोस्, आफ्नो इतिहासको लागि प्रयोग गर्नुहोस्। नभएदेखि यी वीर शहीदहरूको रगतको पाप तपाईँ हामीलाई लाग्छ है, तपाईँ हामीलाई लाग्छ। हिजो जुन हाम्रो पुर्खाले धोती र जनै मात्रै लाएर आउँदाखेरि, यो देशमा आउँदाखेरि हाम्रो पुर्खाले मानवीयताका आधारमा त्यो बाहुनलाई शरण दिएको त बाहुनले आफैले भनिरहेको छ होइन? भिडियोमा हेर्नु भएको होला, भाइरल हेर्नु भएको होला, ठुला ठुला चाहिँ अब चाहिँ एउटा चाहिँ पोस्टमा भएको बाहुनले भनिरहेका छन्, डेभलपमेन्टिक बाहुनले भनिरहेका छन्, विद्वान बाहुनले भनिरहेका छन्, हो हामी यसरी भागेर आएको, हामी आर्य हौँ, यहाँ आउँदाखेरि राई लिम्बूहरूले हामीलाई बस्न दिएका थिए, उहाँहरूले हामीलाई यसो गर्थे भनिरहेछन् होइन? हामीले के कुनै कल्पित कुरा गरेका छौँ र? छैनौँ नि त। त्यो हाम्रो पुर्खाहरूलाई उल्टो घाँस बाँस कपासको व्यवस्था गर्ने हाम्रो पुर्खालाई विभिन्न बहाना विभिन्न षड्यन्त्रमा गरेर जालजेल गरेर उल्टो उठीबास लगाएको इतिहास तपाईँ हामीले बिर्सेको छैनौँ होला नि, होइन? ब्रिटिस आर्मीमा को कति मऱ्यो, कारगिलमा को कति मऱ्यो छोडिदियो, तर हामीमाथि अन्याय त भएको हो नि त। हाम्रो पुर्खाले शरण दिएको बाहुनबाट हामीमाथि अन्याय त भइरहेको छ नि त। यति त तपाईँहरूले बुझ्न सक्छौँ नि त, होइन र? त्यसले गर्दाखेरि हिजो तपाईँहरूलाई थरथर काम्दै अर्काको मुक्तिको निम्ति, अर्काको मुलुकको निम्ति चाहिँ जुन बन्दुक चलाउनु भयो, बाँकी भएको तपाईँको समय चाहिँ अब बन्दुक होइन, दिमाग चलाउनुहोस् आफ्नो माटोको लागि। यति हो हाम्रो अनुरोध, अरू केही पनि होइन। बुझ्नुभयो? हामीले बन्दुक चलाउन आउँदैन हो तपाईँहरूलाई। बाँकी रहेको समय चाहिँ तपाईँले र आफ्नो सन्तानको निम्ति, आफ्नो सन्तानलाई माया गरेर अब बाहुनको छोरालाई राष्ट्रपति, बाहुनको छोरालाई प्रधानमन्त्री बनाउने त्यो सोचबाट तपाईँ परिवर्तन हुनुहोस् भन्ने मात्रै हाम्रो चाहना हो, होइन? गर्नुहुन्छ भने त्यो तपाईँ आफ्नो कुरा फेरि, तर मङ्गोल नेसनल अर्गनाइजेसनले अबको दिनमा चाहिँ के गर्नेछ, सबैको हिसाब किताब राख्नेछ। यदि आफ्नो माटोको विरुद्धमा कोही जान्छ भने, आफ्नो सन्ततिको भविष्यको विरुद्धमा जान्छ भने, आफ्नो सन्तानको घाँटी न्याकेर बाहुन र छेत्रीको सन्तानलाई चाहिँ उसले मालिक बनाउने चेष्टा गर्छ भने अब त्यो डर सेरुवा मङ्गोलको सन्तान होइन, हामी वीर डाक्टर गोपालको सन्तान हो। हामी हिसाब किताब राख्छौँ। भोलिको दिन र भोलिको समयले त्यस्ता मानिसहरूको हिसाब किताब राम्रोसँग लिन्छ। किनभने बाहुन 8 लाख छ नेपाल है, जम्मा 8 लाख छ, छेत्री 32 लाख छ, हाराहारी 40-50 लाख छ, होइन? त्यो फेरि मेरो भने एक्चुअल निकाल्न त हामीले हिसाबै गर्नुपर्छ, घर लौरे त हामीले फेरि हामी आफ्नै प्रकारले फेरि हामीले चाहिँ जनगणना गर्नुपर्ने हुन्छ है। तर उनीहरूको हिसाब किताब अनुसार त्यो है तथ्याङ्क। अब 50 लाख बाहुन र छेत्रीले 2 करोड मङ्गोललाई यहाँ के गरिरहेछ, हलो जोतिरहेको छ। किन यस्तो भइरहेछ भन्दाखेरि बाहुन एकदमै बौद्धिक बनेर पनि होइन है, ज्ञानी भएर होइन, हाम्रो अज्ञानतालाई प्रयोग गरेर, हाम्रो अज्ञानतालाई कमजोर बनाएर ऊ आज हामीलाई चाहिँ शोषण शासन गरिरहेको छ। त्यसले गर्दा बाहुन कहिले पनि बाठो होइन, बाहुन त फटाहा चतुर हो। ऊ आफ्नो लागि र आफ्नो समुदायको लागि मात्रै सोच्छ। हाम्रो माटो र यहाँका समस्त मङ्गोल समुदायको र समस्त सबैको बराबरीको उसले सोध्दै सोध्दैन। उसको सिद्धान्त भनेकै गैर बराबरी हो। ऊ मात्रै सबै सर्वे सर्वा, ऊभन्दा बाहेक अरू मान्छे होइन भन्ने उसको मान्यता हो है। त्यसले गर्दा म तपाईँलाई के भन्नु छ भने यहाँ धेरै मभन्दा पाका दाजुहरू हुनुहुन्छ, यङहरू पनि हुनुहुन्छ, चेलीबेटी हुनुहुन्छ। तपाईँ हामीले अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो बुद्धि र विवेक भ्याएअनुसारले हामीले मङ्गोल मुक्तिको परिकल्पना अब हामीले गर्नैपर्छ। यदि तपाईँ हामी वीर हौँ भनेर हामी भन्छौँ भनेदेखि है, बाहुनहरू मर्न लागेको, आर्यघाटमा जान लागेको पनि उसले आफ्नो भावी सन्ततिको विषयमा उसले सोध्छ, उसले काम गर्छ। हाम्रो मङ्गोलहरू त तन्नेरी भए पनि, तरुनी भए पनि, वैश्य भए पनि, बुढा भए पनि सोध्दैन। आएसार खाएसार मरेपछि लम्पसार, भोलि मेरो छोरा के हुन्छ, भोलि मेरो नातिको अवस्था के हुन्छ, त्यो लङ भिजन त राख्दै राख्दैन हाम्रो मान्छेले। बिहान रोप्यो, बेलुका दिउँसो उम्रेर बेलुका फलेर लटरम्म परेर त खाएर मर्नु पाए हुन्थ्यो भने त्यति सर्ट विचार हाम्रो मान्छे राख्छ। त भोलि छोरा नातिको विषय सोध्छ? सोध्दैन। त्यसले गर्दा मैले तपाईँलाई के भन्न चाहन्छु भने विगतको हाम्रो समय जे जसरी खर्च भए, अरूको निम्ति लड्यौँ अथवा आफ्नै चाहिँ एउटा भनौँ न रोजगारको निम्ति हामीले आफ्नो समय खर्च गऱ्यौँ, तर बाँकी रहेको समय चाहिँ अब मुखहरूले पनि आफ्नो माटोको लागि सोच्ने हो कि, आफ्नो भावी सन्ततिको लागि सोच्ने हो कि, आफ्नो इतिहास संस्कार र संस्कृतिको विषयमा सोच्ने हो कि, कि त त्यो हाम्रो त्यो के अरे लिम्बू बाजे जस्तै उसकै विरुद्धमा लेखेको चिठी उसलाई बुझाएर फेरि उसैको गोठालो हुने हो कि होइन? यो तपाईँ हाम्रो आफ्नो अधिकार कुरो होइन। तपाईँलाई म भन्छु एउटा मेरो यहाँ मलाई धेरै चाख लाग्छ, तपाईँलाई म देखाउँछु। बाहुन छेत्रीहरू उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले? चिन्नुहुन्छ? अब उहाँले के अब यो जनआन्दोलन गरेर म मन्त्री हुन्छु अर्थात् यो चाहिँ म चाहिँ ठुलो पद खान्छु भनेर लड्नु भएको यहाँ हेर्नु भएको छ, चिन्नुहुन्छ यसलाई? चिन्नुहुन्न होला है। उहाँको नाम छायादेवी पराजुली है। हजार मुजा परेको छ के अरे उसको अनुहारमा होइन। यो बुढी मान्छेलाई के खाँचो थियो त? यो बुढी मान्छे विराटनगरबाट 62-63को जनआन्दोलनमा, 62-63को जनआन्दोलन काठमाडौँमा गएर मोर्चाको अग्रपन्थीमा गएर उभियो, उभिएर उसले चाहिँ आन्दोलनको नेतृत्व गर्यो। त किन गर्यो त भन्दाखेरि उसको शरीर मरेर जाँदा जाँदै गर्दा पनि ऊ मरेपछि पनि उसकै जस्तो स्थिति जसरी नेपालमा बाहुनहरू शासक छ त्यसरी नै मेरो नाति छोराहरूको पालामा पनि यो शासक भइरहनुपर्छ भन्ने उसको मान्यता हो। म खाउँला, म मन्त्री बनाउला भनेर उसले गरेको थिएन है। त हाम्रो मान्छेहरू त भुस्तिक छ, हेर्दाखेरि हात्ती जस्तो छ, दुनियाँ चाहिँ जे पनि गर्न सक्छन्, आफ्नै दाजुभाइमा चाहिँ जाइ लाग्न सक्छन्, लापाई खान सक्छन्, दुनियाँ गर्छन्, तर आफ्नो शत्रुको विषयमा एक शब्द ठिक बोल्न सक्दैन। तर बाहुनहरू आफ्नो मरेर आर्यघाटमा लान लागेको शरीरलाई पनि उनीहरूले आफ्नो भावी सन्ततिको निम्ति भनेर काम लगाएर जान्छ। अहिले त्यो छायादेवी पराजुलीको नाममा ठमेलमा काठमाडौँमा होला सबभन्दा ठुलो कम्प्लेक्स त्यही छायादेवी कम्प्लेक्स होला। र उसले मरिरहेको जाँदै गर्दा पनि उसले के गरे, 62-63को जनआन्दोलनकी आमा भन्ने नाम कमाएर गए होइन, इतिहासमा नाम लेखेर गए। हामी गर्छौँ त्यस्तो? हामीले आफूले जानेको अर्को एउटा साथीलाई सेयर गर्नु पनि तपाईँ हामीलाई फुर्सद हुँदैन भने हामी कसरी वीर, आफ्नो पेट पाल्नु मात्रै वीर भनेको नि। हाम्रो समाज छैन, हाम्रो इतिहास संस्कार संस्कृति छैन, हाम्रो माटो छैन, हाम्रो इतिहास छैन, हाम्रो जिम्मेवारी होइन त्यो कि जहिले पनि बाहुनको छोरा आएर नेतृत्व गर्दैछ अनि हामी ताली बजाउने, भट्टराईजी आउनुभयो ल ताली गर्ने, खनालजी आउनुभयो ओलीजी ताली बजाउने, होइन आफ्नो घरको ताला चाबी कहिलेसम्म बाहुनलाई बुझाइराख्ने? यस विषयमा नसोच्ने तपाईँ हामीले। संसारको चाहिँ मूलवासीहरू जागे, संसारको मूलवासीहरूले त्यहाँका बाहिर आएका शासकहरूलाई धुलो चटाइसके, तर तपाईँ र हामी अझै पनि त्यही बाहुनलाई चाहिँ आफ्नो त आफ्नोलाई चाहिँ पराई खाँदा हामी बसिरहेको छौँ। योभन्दा विडम्बना के हुनसक्छ? योभन्दा विडम्बना के हुनसक्छ? तपाईँ हाम्रो भूपहरूको सन्तानहरू अहिले उहाँ युके गएका छन् होइन, अहिले नेपाल आउनलाई भिसा हान्नु पर्दैछ। कसले बनायो त्यो सिस्टम? बाहुनले होइन? बाहुनले चाहिँ इन्डियाबाट आफ्नो सन्तान ल्याएर डङ डङ नागरिकता दिन्छ, बर्माबाट ल्याएर उसको चाहिँ यहाँ ल्याएर चाहिँ उसको के अरे उसलाई नागरिकता दिन्छ झ्याम झ्याम लाएर। हाम्रो सन्तानलाई चाहिँ आयो भने विदेशी बनायो, ऊ विदेशी स्वदेशी भइसक्यो, हामी स्वदेशी विदेशी भइसक्यौँ। आफ्नो मुलुकमा आफ्नो घर आउँदा भिसा हान्नुपर्ने कसले बनायो त्यो? तपाईँले मेरो भोटले बनायो र तपाईँले मेरो बुद्धिले बनायो होइन र? त्यसले गर्दाखेरि हाम्रो चाहना भनेको विश्वभरि सरेर बसेका मूलवासी मङ्गोल आफ्नो मुलुकमा आउनुपर्छ। ऊ आफ्नो मुलुकमा आउँदाखेरि उसले सहज प्रकारले आफ्नो घरमा बस्न पाउनुपर्छ। ऊ जुनसुकै कारणले ऊ विदेशी होस्, त्यो सबै त्यसको चाहिँ कारणको जड भनेको बाहुनै हो। त्यस कारणले गर्दा हामी के भन्छौँ भने तपाईँहरूलाई आजको हाम्रो भेला हुनुको र भेला राख्नुको मूल उद्देश्य भन्नु नै तपाईँहरूले अलिकति हामी जागरुक हुनुपर्छ। जे जति जे जस्ता भए विगतमा तपाईँ हामीबाट कमी कमजोर भयो होला, अर्काको निम्ति खट्यौँ होला, अर्काको निम्ति रगत पसिना बगायौँ होला, तर अब बाँकी भएको चाहिँ अब हाम्रो माटोको लागि, आउने हाम्रो भावी सन्ततिको लागि हामीले गर्नुपर्छ। हामीले हाम्रो समाजको लागि केही न केही गरेर छोडेर जानुपर्छ। नभएदेखि हामी को आयो को आयो किरा फट्याङ्ग्रा जस्तै है। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी के अनुरोध गर्छौँ भने आज जुन यो भेला यहाँ राख्नुभएको छ, यो भेलाले तपाईँहरूलाई एउटा राम्रो खालको चाहिँ एउटा सन्देश दिएको होस्, केही कुरा बुझ्नु सक्नुहोस् र तपाईँहरूले फेरि अरू अन्य साथीहरूलाई बुझाउन सक्नुहोस्। यसरी हामी चाहिँ एउटा युनाइटेड हुँदै जाउँ र हाम्रो भूपू सैनिकहरू पनि, भूपू सैनिक युवा अब उमेर हुन्छ पनि बाहिर गएर तपाईँहरूले आफ्नो उमेर रगत पसिना बगाउनु भयो, अहिले फेरि भूपू भइसकेपछि पनि यहाँ विभिन्न प्रकारको विभिन्न बाहुनको पार्टीको उसमा लागेर तपाईँहरूले सैनिकको भूपूर बढाएर फेरि उसले तपाईँलाई चुसिरहेको छ। तपाईँले दिएको पैसाले ऊ मोटाउँछ, त्यही पैसाले गरेर चुनाव लडेर माथि शक्तिमा पुग्छ, त्यही शक्तिले फेरि तपाईँलाई मलाई डन्डाइ आउँछ भोलि गएर है। यो त तपाईँहरूले देखेको कुरा हो नि। आफ्नो पैसाले तपाईँ हामी आफै कमाएर नबनाऊ, हाम्रो आफ्नै भोटले तपाईँ हामी अब आफ्नो मुलुकमा माटोमा कमाएर नबनाऊ। अब हाम्रो भावी सन्ततिको विषयमा हामी सोचौँ। भावी सन्तति यो मुलुकको राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, सचिवहरू हुनुपर्छ। यो मुलुकको ताला चाबी अब हाम्रो मूलवासी मङ्गोलको सन्ततिको हातमा आउनुपर्छ भन्ने हाम्रो पवित्र उद्देश्य हो, सङ्लो हाम्रो चाहना हो है। यसमा कुनै त्यो चाहिँ हाम्रो चाहिँ दुराशय छैन, स्पष्ट रूपमा भन्नुपर्दाखेरि होइन। त्यसले गर्दाखेरि हामीले तपाईँहरूलाई के भन्न अनुरोध गर्न चाहन्छौँ भने अब भूपू सैनिकहरूले पनि आफ्नो बाँकी रहेको लाइफ जति रिटायरमेन्ट भएर बस्नु भएको छ, तपाईँको समय चाहिँ अलिअलि भए पनि आफ्नो समुदाय, आफ्नो समाज, आफ्नो इतिहास, आफ्नो संस्कृतिको निम्ति केही खर्च गर्नुहोस्। मङ्गोलियन सैनिक डाक्टर गोपाल गुरुङ भूपू सैनिक सभाका अध्यक्षहरूले तपाईँहरूलाई त्यस विषयमा प्रचार प्रसार गर्नुहुन्छ, तपाईँहरूलाई त्यसमा चाहिँ अगाडि बढाउने एउटा चाहिँ नेतृत्व गर्नुहुनेछ। र यही मात्रै सङ्गठन एउटा बाहुनसँग लापा खेल्ने सङ्गठन यही मात्रै हो है। तपाईँलाई म स्पष्ट भनिदिन्छु, बाहुन हाम्रो शत्रु हो है, बाहुन हाम्रो शत्रु हो, उसँग लापा खेल्ने भनेको मङ्गोलियन सैनिक डाक्टर गोपाल गुरुङ मात्रै हो। यहाँ दही के अरे मही माग्ने, ढुङ्ग्रो लुकाउने चलन चाहिँ मङ्गोलमा हुँदैन, किन मङ्गोल स्पष्ट हुन्छ है। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने मङ्गोल नेसनल अर्गनाइजेसनले अब सबैको हिसाब किताब राख्छ, चाहे त्यो बाहुन होस्, चाहे छेत्री होस्, चाहे मङ्गोल, सबैको हिसाब किताब मैले देशैभरि राख्नु लागेको छु। मैले 7 लाख युवा, 7 प्रदेशमा मैले 7 लाख युवाहरू मैले तयारी गरेको छु। भोलि बाहुनको गोजीमा छ बल, हामीले लापा खेल्नु पर्ने हो कि नपर्ने हो भन्ने विषयमा चाहिँ नि त्यो बाहुनको हातमा छ बल। भोलि लापा खेल्नुपर्छ भन्यो भने अहिले उनीहरूलाई एक्सक्युजको समय छ, उनीहरूलाई सच्चिने दुनियाँ गर्ने मौका छ। जब भोलि गएर सुरु हुन्छ त्यसपछि नो एक्सक्युज है। त्यसले गर्दाखेरि विश्व मानव अधिकारको नियमअनुसार कुनै पनि विदेशीले अर्को देशमा गएर राज्य गर्नु पाउँदैन है। यो कुरो तपाईँले याद राख्नु, तपाईँ पढाइ लेखेको विद्वान पनि हुनुहुन्छ, मैले बुझ्दैछु होइन। बाहुन आएर 500 वर्ष हुँदैमा यो यहाँको हुँदैन। ILO 169 देखि लिएर विश्व मानव अधिकारले कुनै पनि देशको मान्छेलाई गएर त्यहाँ शासन गर्नु पाउँदैन। बिरलालाई यहाँबाट गएर अमेरिकामा गएर शासन गर्नु पाउँदैन। यो कुरो तपाईँले बुझ्नुहोस् होइन। तपाईँ ग्रिन कार्ड पाएर बस्नु पाउनुहुन्छ होइन, मान्छेको रूपमा आफ्नो मानव अधिकार प्रयोग गरेर बस्नु पाउनुहुन्छ, तर त्यो मुलुकको राष्ट्र तालचाबी तपाईँले पाउनुहुन्न। यो विश्व मान्यता हो। धन्यवाद। जय मङ्गोल।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब